सो भर्खर मैले के पढेँ भन्दा चाहिँ स्टिमाइजेसन र लेमिटाइजेसनको बिचमा हैन एउटा खतरनाक डिफरेन्स हैन, अनि यसले कसरी काम गर्छ भन्ने चिजलाई चाहिँ यसले क्लियर पार्छ क्या है। सो यहाँनिर के छ भन्दा चाहिँ Lemmatization uses vocabulary and morphological analysis भनेर चाहिँ एउटा मैले लाइन देखेँ हैन। अनि त्यसको बारेमा मैले यहाँ सर्च गरेर हेर्दाखेरि चाहिँ त्यसको मिनिङ के रहेछ भन्दा चाहिँ जस्तो हामीलाई अलरेडी थाहा छ, के थाहा छ भन्दा चाहिँ स्टिमाइजेसन हामीले युज गर्दा चाहिँ त्यसमा स्टिमा भन्छ, जुन चाहिँ रियल वर्ड नहुन पनि सक्छ हैन। भने लेमिटाइजेसनमा चाहिँ हामीले त्यो युज गर्दा चाहिँ हैन हाम्रो वर्ड चाहिँ केमा कन्भर्ट हुन्छ भन्दा लेमामा कन्भर्ट हुन्छ है। That lemma is actually the root word हैन, त्यसको बेस वर्ड चाहिँ के हुन्छ त्यो लेम्मा हुन्छ है। सो अब यो भोकाबुलरी र मोर्फोलोजिकल एनालिसिस भनेको चाहिँ के रहेछ भन्दा चाहिँ भोकाबुलरी भनेको चाहिँ के भन्दा लेमिटाइजेसनले चाहिँ हैन एक्चुअल वर्ड्सहरू त्यो एक्चुअल वर्ड्स चाहिँ हैन डिक्सनरीबाट चाहिँ खोज्छ अरे क्या है। भनेपछि त्यो वर्ड एक्चुअलीमा एक्जिस्ट गर्छ कि गर्दैन, अनि त्यो वर्डको एक्चुअल बेस फर्म चाहिँ के हो हैन, यो सब कुराहरू चाहिँ त्यसले के गर्छ भन्दा डिक्सनरीमा खोज्छ है। जस्तो इक्जाम्पल यहाँ के दिएको छ भन्दा बेटर है, एउटा बेटर भन्ने वर्डलाई चाहिँ हामीले लेमिटाइजेसन युज गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ त्यसलाई बेस वर्डमा कन्भर्ट गरिदिन्छ, that is good हैन। बट हामीले स्टिमाइजेसन युज गऱ्यौँ भने त्यतिखेर चाहिँ यो बेटर चाहिँ चेन्ज नहुन सक्छ है, अनि बेट अथवा समथिङ एल्स हैन, केही ऱ्यान्डम वर्ड चाहिँ ऱ्यान्डम वर्डमा चाहिँ कन्भर्ट हुनसक्छ है। बट यहाँनिर चाहिँ भोकाबुलरीमा हैन एकदम डिक्सनरीको रुल अनुसार चाहिँ यहाँनिर बेस फर्ममा चाहिँ कन्भर्ट हुन्छ लेमिटाइजेसनको केसमा है। अनि त्यसपछि मोर्फोलोजिकल एनालिसिस भनेको के रहेछ भन्दा चाहिँ ग्रामेटिकल रुल्सहरू क्या है। सो ग्रामेटिकल रुल्स हेरेर चाहिँ यसले प्रिफिक्स, सफिक्स हैन, इन्फ्लेक्सन्सहरू यो सबको नलेज चाहिँ यसलाई हुन्छ अरे क्या है। अनि पार्ट अफ स्पिच ट्यागिङको बारेमा पनि यसले करेक्टली डिसाइड गर्न सक्छ अरे है। जस्तै यहाँ एउटा दामी इक्जाम्पल छ, के भन्दा चाहिँ एउटा रनिङ भनेर एउटा भर्बको रूपमा युज भइरहेको छ भने जस्तो अ क्याट is running हैन, त्यो अब यहाँ चाहिँ भर्बको रूपमा युज भयो नि त हैन। अनि त्यतिखेर यसले के गर्छ भन्दा रन बनाइदिन्छ क्या, त्यो रनिङलाई चाहिँ रन बनाइदिन्छ है। त्यो बेस फर्ममा चाहिँ हैन यसले चाहिँ त्यो भर्ब हो भनेर चाहिँ पार्ट अफ स्पिच ट्यागिङ चाहिँ त्यसले सेपरेट गर्न सक्यो कि है, त्यो चाहिँ भर्ब हो भनेर त्यसको स्पिच चाहिँ सेपरेट गर्न सक्यो अनि त्यसलाई रन गराइदियो। वाइल हैन अर्को the running of the bulls भनेर भनेको छ, यसमा चाहिँ त्यो रनिङ चाहिँ के छ नाउनको रूपमा छ क्या। सो यसमा चाहिँ त्यो रनिङलाई चाहिँ यसले चेन्ज गर्दिन्न, रनिङ चाहिँ हुन्छ त्यसको लेममा चाहिँ है। सो यसरी चाहिँ के हुन्छ भन्दा मोर्फोलोजिकल एनालिसिस हैन, त्यो ग्रामेटिकल रुल्सहरू यसले चेक गर्छ क्या है, त्यसरी चाहिँ यसले काम गर्ने गर्छ है। सो यो दुईवटा कुराहरू चाहिँ एकदमै जरुरी छ क्या है। अनि यहाँनिर चाहिँ लिमिटाइजेसन र स्टिमाइजेसनलाई एउटा खतरा तरिकाले हामीले डिफाइन गर्नुपर्दा वान सिङ्गल लाइनमा के भन्दा चाहिँ लेमिटाइजेसन is linguistically informed भनेर भन्न सकिन्छ क्या है। सो यसले चाहिँ एक्चुअली हैन जस्ट यसले it doesn't just chop endings, it understands the whole word's role and meaning भनेको छ है। सो त्यो वर्डको चाहिँ हैन मिनिङ, त्यसको रोल हैन, त्यो सबै चाहिँ त्यसले मजाले बुझेर चाहिँ त्यसलाई ट्रान्सफर्म गर्ने गर्छ भन्ने खालको कुरा छ कि यहाँ। अनि यहाँ हेर्ने हो भने हामीले हल्का डिफ्रेन्स हेर्ने हो भने स्टिमाइजेसनसँग। So stemmatization is nothing but rule based chopping of affixes. So कुनै पनि यस्तो खालको हैन आयो कुनै टाइपको त्यहाँ चाहिँ रुल बेस्ड हुन्छ कि रुलहरू हुन्छ हैन, यस्तो वर्ड आयो अनि त्यसको पछाडि नेस आयो, त्यसको पछाडि आइएनजी आयो हैन, त्यस्तो पछाडि एफयुएल फुल आयो, त्यस्तो खालको भयो भने चाहिँ त्यो सबलाई हटाइदिने अनि यस्तोमा लग्ने भन्ने खालको त्यहाँनिर रुल बेस्ड रुलहरू हुन्छ हैन। त्यसैको बेसिसमा चाहिँ यहाँ चाहिँ चपिङ हुन्छ कि त्यो वर्ड्सहरूको हैन, अगाडिबाट पछाडिबाट बिचबाट, त्यसरी चाहिँ त्यो काटिदिने खालको काम हुन्छ यहाँनिर। वाइल लेमेटाइजेसनमा एक्चुअल डिक्सनेरीमा हेरेर हैन एक्चुअल वर्ड्सहरू खोजेर त्यसको पार्ट अफ स्पिचहरू जानेर ग्रामेटिकल रुल्सहरू अनुसार चाहिँ त्यसको बेस वर्डमा चाहिँ कन्भर्ट हुने काम हुन्छ है। अनि प्रेसिजन भन्ने एउटा उसमा चाहिँ के छ भन्दा यसले चाहिँ नन वर्ड्सहरू बनाउँछ एस्टिमाइजेसनले, वाइल लेमेटाइजेसनमा चाहिँ एक्चुअल वर्ड्सहरू बन्छ, that is we already know that thing हैन। अनि त्यसपछि स्कोप हेर्ने भने चाहिँ Removes inflection and derivational endings indiscriminately भनेको छ। त्यो भनेको के भन्दा इन्फ्लेक्सनल भनेको चाहिँ जुन जस्तो कुनै वर्ड छ भने चाहिँ त्यो वर्डबाटै बनेको अनि मिनिङ पनि एउटै हुने खालको के है। जस्तो कम्प्युट छ भने कम्प्युटेसन है, सो कम्प्युटिङ होइन। सो यस्तो टाइपको वर्ड्सहरू के भयो भन्दा इन्फ्लेक्सनल वर्ड भयो, त्यही बेस वर्डबाट बनेको भन्ने खालको भयो। तर कम्प्युट छ अनि कम्प्युटर भयो, that is totally different के है। कम्प्युट भन्ने वर्ड छुट्टै हो, कम्प्युटर भनेको छुट्टै डिभाइस हो होइन, बट it seems similar होइन। सो त्यही भएर चाहिँ यसले के गर्छ भन्दा त्यो डेरिभेसनल वर्ड भयो कि कम्प्युटर भन्ने, बट कम्प्युटरलाई पनि यसले कम्प्युटमा कन्भर्ट गरिदिन सक्छ स्टेमा बनाउँदाखेरि है। सो त्यस्तो डेरिभेसनल वर्ड्सहरूमा पनि यसले काम गर्ने गर्छ है, बट लेमिटाइजेसनले त्यस्तो गर्दैन है। यसले चाहिँ इन्फ्लेक्सनल वर्डहरूलाई मात्र काम गर्छ। सो एउटै बेस वर्डबाट बनेका वर्डहरू होइन, एक्चुअल वर्डहरू, सिमिलर मिनिङ भएको वर्डहरू जुन बेस वर्डबाट बनेको हुन्छ त्यसलाई मात्र कन्भर्ट गर्ने गर्छ। वाइल एस्टिमाइजेसनले के गर्छ, किनकि रुल बेस्ड हो होइन, त्यही भएर त्यो वर्डको मिनिङ सिनिङ नबुझिकन होइन, उस्तै वर्ड छ भने त्यो बेस वर्ड के हो, त्योबाट बनेको हो कि नै, रिलेटेड छ कि नै भन्ने नबुझिकन त्यसलाई चाहिँ त्यसैको त्यही रुल अनुसार चाहिँ कन्भर्ट गरिदिन्छ स्टेमामा है। सो त्यसलाई नै डेरिभेसनल वर्ड्सहरू भन्छ कि त्यो डेरिभेसनल वर्ड्सहरूलाई पनि कन्भर्ट गरिदियो कि है। सो त्यो यहाँ देख्न सकिन्छ हामीले, जस्तो बेटर भन्नेमा चाहिँ यो चाहिँ खासमा पार्ट अफ स्पिच ट्यागिङको एउटा इक्जाम्पल भयो। बेटर भनेको चाहिँ गुडमा कन्भर्ट गरिदिन्छ कि लेमिटाइजेसनले, बट उसमा चाहिँ हुन्न है, स्टिमाइजेसनमा चाहिँ त्यस्तो हुँदैन है। सो यही हो कुरा। अब कतिखेर कुन युज हुन्छ भन्ने कुरा हाम्रो चाहियो भने चाहिँ अब स्टेमिङ चाहिँ होइन हामीलाई एकदम एकुरेट भन्दा पनि एकदमै फास्ट चाहियो भने होइन, फास्ट क्यालकुलेसन चाहियो अनि नियर इनफ एकुरेसी भयो भने पुग्छ भने चाहिँ स्टिमाइजेसन युज गर्नु पऱ्यो है। बट लेमिटाइजेसनमा जस्तो हामीलाई युजरलाई आउटपुट सो गर्नु छ है, हामीलाई त्यो मोर्फोलोजिकल एनालिसिस गरेको आउटपुटहरू होइन त्यो सबै सो गर्नु छ, प्लस एकदमै एकुरेट रिजल्ट चाहिएको छ, अन्डरस्ट्यान्डिङ the sentiments होइन, सेन्टिमेन्ट्सहरू अन्डरस्ट्यान्डिङ गर्ने खालको होइन, मिनिङ बुझ्ने है, त्यस्तो एकुरेट होइन लिङ्ग्विस्टिकल्ली करेक्ट हुने खालको चिजहरूमा चाहिँ हामीले लेमिटाइजेसन युज गर्नुपर्छ है। जस्तो स्टिमाइजेसन हामीले सर्च इन्जिन्सहरूमा युज गर्न सकिन्छ, जसमा चाहिँ क्लोज इनफ is fine के है, एकुरेसी क्लोज इनफ भयो भने पनि ठिक छ है। बट एक्चुअल एकुरेसी होइन चाहिएको ठाउँमा चाहिँ जस्तो सेन्टिमेन्ट एनालिसिस, मेसिन ट्रान्सलेसन होइन, language translation that is, so त्यस्तो केसहरूमा चाहिँ हामीले लेमिटाइजेसन युज गर्नु पऱ्यो क्या है। त्यति हो कुरा।